126 दिन भैरहवा कारागार बसेर काठमाडौँ फर्किए रवि लामिछाने। प्रहरीको भ्यानबाट हात हल्लाउँदै नख्खु कारागार छिरे। दर्शकवृन्द देख्न सक्नुहुन्छ रवि लामिछानेलाई भैरहवाबाट काठमाडौँ ल्याइएको छ। प्रहरीको बाक्लो उपस्थित छ, देख्न सक्नुहुन्छ रवि लामिछानेलाई यो भ्यानमा हालिएको छ।
रवि दाई अब मेरै नजरमा हुनुहुन्छ, अब हाम्रै आँखा अगाडि रवि दाई हुनुहुन्छ भन्ने फिल भएको छ। काठमाडौँमा यो कंसको साम्राज्यमा कृष्णलाई पठाउनु भएको छ। उहाँहरू डराएर रवि दाईलाई उहाँ राख्दै गर्दाखेरि चाहिँ न रासपाले जिती पो हाल्छ कि भन्ने डरले चाहिँ अड्डासार भएको होला। 84सम्म रवि दाईलाई यिनीहरूले जेलमै राख्न सक्ने त्यो खेलहरू पनि खेलिराखेका छन्।
दर्शकवृन्द नमस्कार, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। रवि लामिछानेलाई रूपन्देही कारागारबाट यति बेला काठमाडौँमा रहेको नखु कारागारमा ल्याइँदैछ र उहाँलाई चाहिँ यति बेला विमानस्थलबाट काठमाडौँ ल्याइँदैछ।
अब हामी यसै पनि रवि दाईलाई उहाँ भैरहवासम्म भेट्न जान नपाएका हामी कतिजना छौँ होइन। एकचोटि भए पनि रवि दाईलाई हेर्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो, कुन अवस्थामा हुनुहुँदो रहेछ भनेर चाहिँ उहाँलाई भेट्नको लागि माया गरेर आउनुभएको हो। एकदम खुसी लागेको छ है। रवि दाई अब मेरै नजरमा हुनुहुन्छ, अब हाम्रै आँखा अगाडि रवि दाई हुनुहुन्छ भन्ने फिल भएको छ। सर्वप्रथम त हाम्रो रूपन्देहीमा रहनुभएका घन्टी मित्र, न्यायप्रेमी, परिवर्तन प्रेमी नागरिकहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यत्रो समयसम्म तपाईँहरूले माया गरेर, संरक्षण गरेरै भनौँ न, रवि दाईलाई तपाईँहरूको साथमा राख्नु भएको थियो। तपाईँहरूलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले अब काठमाडौँमा यो कंसको साम्राज्यमा कृष्णलाई पठाउनु भएको छ, यही भन्न चाहन्छु। एकदम खुसी छु।
कृष्णलाई पठाइयो रवि लामिछाने कृष्ण कसरी, कुन अर्थमा?
यो कंसको डरबाट गोकुलसम्म लगिएको थियो नि त जन्मिने बित्तिकै। आज कृष्ण अष्टमीको दिन छ होइन, अड्डासार भएको छ, त्यही भएर मैले यो प्रसङ्गलाई जोडेको थिएँ।
त्यो भनेको आज शुभ साइत पनि हो, श्रीकृष्ण जन्माष्टमीको दिन।
एकदमै हेर्नु न, पानी परिराखेको छ, पानी परिराखेको छ होइन। स्वागतका लागि यति धेरै परिवर्तन प्रेमी, न्याय प्रेमी अनि घन्टी मित्रहरूको उपस्थिति छ। हामी त यसै पनि खुसी छौँ।
यो जता जता रवि त्यता त्यता यो जनमानसको केही भिड देखिन्छ, सुरक्षाकर्मी पनि त्यत्तिकै सङ्ख्यामा देखिन्छ। यो एयरपोर्टको दृश्य हेर्दा पनि त्यस्तै देखिरहेका छौँ। यसलाई कसरी लिनुभएको छ? यो तपाईँका समर्थकको एउटा कुरा गरौँ, प्रहरी प्रशासनका प्रहरीका पनि यो भिडभाड देखिन्छ कहिलेकाहीँ जहाँ जहाँ रवि जाँदा, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो त अब उहाँहरूको एउटा ड्युटी पनि हो होइन, सुरक्षाको लागि रवि दाईको साथमा हुने उहाँहरूको ड्युटी हो, कर्तव्य हो, त्यो नै पुरा गरिराख्नु भएको छ उहाँहरूले।
अन्य समर्थकहरूको कुरा गर्नुपर्दा
समर्थकहरू त अब हामी यसै पनि रवि दाईलाई उहाँ भैरहवासम्म भेट्न जान नपाएका हामी कतिजना छौँ होइन। एकचोटि भए पनि रवि दाईलाई हेर्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो, कुन अवस्थामा हुनुहुँदो रहेछ भनेर चाहिँ उहाँलाई भेट्नको लागि माया गरेर आउनुभएको हो।
अब काठमाडौँ आउनु भएको छ, अन्तत यो धेरै लामो प्रयास, यो सरुवाको कुरा धेरै विभिन्न चर्चामा रह्यो, तर अब काठमाडौँ आउनु भएको छ, अब के हुन्छ, के आशा गर्नु भएको छ? भेटघाटलाई बढावा दिने अथवा के राजनीतिमा पहल अझ बढाउने केही अवस्था देख्नुहुन्छ?
त्यो त अब अभियसली बढ्छ नै होइन। अब यहीँ भएपछि सबै पक्षका सबै ठाउँका बुद्धिजीवी व्यक्तिहरू यहीँ हुनुहुन्छ होइन, राजनीतिज्ञहरू यहीँ हुनुहुन्छ। अब अलिअलि पोलिटिकल डायलगहरू उहाँसँगको संवादहरू त सायद बढ्ला नै। हामी चाहिँ तर रवि दाईलाई अब दिनदिनै गएर भेट्ने त्योवाला चाहिँ हामीले प्रेसर चाहिँ दिँदैनौँ। हाम्रो तर्फबाट चाहिँ त्यो हुँदैन। किन भन्दाखेरि अब बल्ल आउँदै हुनुहुन्छ त्यत्रो गर्मीको ठाउँबाट होइन, कारागार यहाँ आउनुभएको छ। अब यहाँ आफ्नो लाइफलाई अलिकति शान्त तरिकाले चाहिँ बस्न केही समयलाई दिनुपर्छ जस्तो लाग्छ।
चुनाव हुँदैछ रूपन्देहीमा, उपनिर्वाचन, यसलाई 84को एउटा सङ्केत पनि गर्छ। अब कस्तो कतातिर जनमत जाँदैछ, रवि लामिछानेज्यू त्यहाँ हुँदा केही अभिमत आइपहाल्छ कि भन्ने खालको पनि चर्चा रहेको थियो। अब उहाँ यहाँ आउनु भएको छ, यो बिचमा चुनावकै बिचमा सरुवाको विषयलाई पनि निकै अर्थपूर्ण रूपमा हेरिएको छ। यसलाई कसरी हेर्नु भएको छ? यो केही छ डर अथवा उहाँको नियमित प्रक्रिया नै सरुवा हो?
होइन, डर भन्दा पनि होइन, हामी डराएका छैनौँ होइन। उहाँहरू डराएर रवि दाईलाई उहाँ राख्दै गर्दाखेरि चाहिँ न रासपाले जिती पो हाल्छ कि भन्ने डरले चाहिँ अड्डासार भएको होला भन्छु म होइन। तर अब नागरिक रवि दाई उहाँ भए पनि नभए पनि योपालि को चुनावमा उपनिर्वाचनमा रूपन्देहीमा चाहिँ पुराना दललाई पछारेर राष्ट्रिय स्वतन्त्र पार्टीले जित हासिल गर्छ भन्नेमा चाहिँ म विश्वस्त छु। चाहे रवि दाई त्यहीँ भए पनि नभए पनि नागरिकले बुझिसक्नु भएको छ। यत्रो समय रवि दाईलाई कारागारमा राख्दै गर्दा र प्रतिशोध लिँदै गर्दाखेरिका उहाँहरूका हरकतहरूले गर्दाखेरि अब नागरिकहरू सचेत भइसक्नु भएको छ। यो पालि परिवर्तनको पक्षमा नागरिकहरू उभिनुहुन्छ भन्ने कुरामा चाहिँ म पूर्ण विश्वास छु। अब नागरिकहरू चाहिँ अब सचेत हुने बेला पनि आएको छ। उपनिर्वाचनको मुखमा होइन, तपाईँहरूले मत लगानी गर्नुभएको त्यो मतपेटिकाको सुरक्षा गर्नुपर्ने तपाईँहरूकै जिम्मेवारी हुन्छ। किन भन्दा त्यो मतपेटिकालाई पनि नभए कतै मिसयुज गरिदिइहाल्छन् कि भन्ने कुराहरूमा तपाईँ सचेत हुनुपर्ने बेला आएको छ। यो उपनिर्वाचनमा मात्र होइन कि यो 84को चुनावमा पनि नागरिकहरू सचेत भएर त्यो मतपेटिकालाई तपाईँहरूले लगानी गर्नुभएको मतलाई चाहिँ सुरक्षित रूपमा राख्नको लागि तपाईँहरूले एकदम हुन्छ नि आफ्नो त्यो दिमागलाई चनाखो बनाएर आफू चनाखो भएर रहनुपर्ने अवस्था चाहिँ छ।
चाडपर्वहरू नजिकै छन्, केही दिन अगाडि रक्षाबन्धन यहाँहरूले त्यो पीडामा कटआउटमै भए पनि रक्षाबन्धन गर्नुभयो। आज कृष्ण जन्माष्टमी तिहार नजिकै छ। अब कतिको आशावादी हुनुहुन्छ तिहारमा पनि फेरि त्यो कटआउटमै टिका लगाउने हो कि अथवा बाहिरै आउनुहुन्छ कि, आशावादी कतिको हुनुहुन्छ, के छ?
झिनो आशा त छ नै होइन। अब हामीलाई रवि दाई त मलाई त के फिल हुन्थ्यो भन्दाखेरि कार्तिकमा लिएर गयो ल एक 15-20 दिनमा चाहिँ रवि दाईलाई अब सबै कुराहरू प्रक्रिया पुऱ्याएर निकाल्छन् होला भन्ने आश थियो होइन। तर उहाँहरूको प्रक्रिया ठुलै रहेछ, उहाँहरूको खेल लामै रहेछ होइन। त्यो खेलले गर्दाखेरि झिनो आशा त्यो भनेको नागरिकहरूको साथ सपोर्ट र हामीले खेलेका भनौँ न हस्ताक्षरका पावरहरूले गर्दाखेरि उनीहरू घुँडा टेक्न बाध्य भए भने निस्किन सक्ने सम्भावना छ होइन। अब त्यो पनि भन्न सकिँदैन, 84सम्म रवि दाईलाई यिनीहरूले जेलमै राख्न सक्ने त्यो खेलहरू पनि खेलिराखेका छन् होइन। भन्न सकिँदैन, जे पनि हुन सक्छ।
तर टिका लाउन तयार हुनुहुन्छ तिहारमा?
एकदमै झन् अब यहीँ हुनुहुन्छ, अब त एकदमै ढुक्क छु म त।
हस्, thank you so much.
हस् हस्, धन्यवाद।
रूपन्देहीमा उपनिर्वाचनका सन्दर्भहरू मैले यसभन्दा अगाडि पनि बोलेका थिएँ। रूपन्देहीमा उपनिर्वाचन हुने निश्चित भइसकेपछि उपनिर्वाचन नजिकै जाँदाखेरि चाहिँ रवि लामिछानेलाई अड्डासार गरिन्छ भनेर मैले यस अगाडि पनि भनेको थिएँ। जब निर्वाचन नजिकै गयो तब अड्डासार गर्नै पर्ने बाध्यता, यदि निर्वाचन हुँदैन थियो, रूपन्देही 3 मा उपनिर्वाचन हुँदैन थियो भने यो परिस्थिति नआउन सक्थ्यो। यसमा केही राजनीतिक कारणले घर गरेको छ भन्ने हाम्रो अनुमान हो र त्यो अनुमानलाई पुष्टि गर्ने केही आधारहरू पनि हामीले प्राप्त गरेका छौँ। जब रवि लामिछाने त्यहीँ रहँदाखेरि चुनाव चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका पक्षमा प्रभावित हुने सम्भावना रहेको रिपोर्ट विशेषतः सत्तारूढ दल कङ्ग्रेस एमालेका रूपन्देहीका नेताहरूले सरकारका जिम्मेवार मन्त्रीहरूलाई त्यो रिपोर्ट उहाँहरूले सकेसम्म छिटो रवि लामिछानेलाई काठमाडौँ अथवा यहाँ रूपन्देही बाहेक सार्न सकिएन भने कुनै न कुनै कोणले रूपन्देहीको निर्वाचन चाहिँ रासोपाको पक्षमा जान सक्छ भनेर स्थानीय स्तरबाट प्राप्त रिपोर्ट अध्ययन गरिसकेपछि मात्रै सरकारले यो निर्णय गरेको हो भन्ने सूचना हामीसँग छ।
ए सूचना छ, त्यो तथ्य छ, प्रमाण छ, रिपोर्ट छ, त्यो किन के कारण रिपोर्ट के पाउनुभयो?
रिपोर्ट त्यही भएर मैले भनेको
चुनाव हारिन्छ एउटा मात्रै
चुनाव हारिन्छ जितिन्छ त म कसरी भन्न सक्छु र अहिले नै चुनाव आउन बाँकी छ, माहौल कता जान्छ। तर रवि लामिछाने रूपन्देहीमै रहिरहँदा चुनावी माहौल कतै न कतै रवि लामिछानेका कारण रासोपाको पक्षमा जाने सम्भावना बढिरहन्छ भनेर विशेष त कङ्ग्रेस र एमालेका रूपन्देहीका अथवा त्यही क्षेत्रका नेताहरूले चाहिँ त्यो रिपोर्ट चाहिँ त्यो खालको रिपोर्टिङ गरिसकेपछि रूपन्देहीबाटै अहिले सरकारमा एकजना मन्त्री प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ रूपन्देही गएर केही अगाडि 2-3 दिन त्यहीँ बिताउँदाखेरि त्यहाँका स्थानीय उहाँका दलसहित कङ्ग्रेसका नेताहरूले चाहिँ यो रिपोर्टिङ गरिसकेपछि अब चाहिँ सार्नै पर्ने परिस्थिति आयो भनेर सारिएको भन्ने सूचना हामीसँग छ।
त्यो खालको रिपोर्टिङ। जस्तो प्रमोद सर, तपाईँहरूले पहिला भन्नुभयो किन सारिएन, यो सार्न खोजिएन, किन प्रशासनले रोकियो, योमा पनि राजनीति गरियो भनिरहँदा अब सारिसके पछाडि पनि यसलाई फेरि टिका टिप्पणीका रूपमा लिन सकिन्छ कि यसलाई सहज रूपमा हो हाम्रो माग चाहिँ पुरा भयो, सरकारले पुरा गर्यो भन्नेमा तपाईँहरूले भन्नुपर्ने अनेक खालको टिकट पनि किन?
होइन, यो माग पुरा भयो भनेर विजय उत्सव मनाउनु पर्ने खालको हुँदै होइन, किनकि यो माग पुरा गर्नका लागि यत्रो लामो दिन लगाउनै पर्दैन थियो एक, किनकि एउटा थुनुवालाई मागेको ठाउँमा सरुवा गर्न सक्ने त्यो अधिकार छ, माग्न सक्ने अधिकार छ।
त्यो अधिकार चाहिँ
उहाँलाई काठमाडौँ म जान्छु भन्दाखेरि ल्याउनलाई रोक्नुपर्ने कारणै थिएन हाम्रो दृष्टिकोणबाट। तर अहिले रूपन्देहीमा चुनाव नजिकिँदै गर्दा उहाँलाई सारिएको छ। यो कुनै न कुनै रूपमा यसो हेर्दाखेरि त मागै पुरा गरियो नि त, रवि लामिछानेको मागै पुरा गरियो हो, पहिला माग्नु भएको थियो त्यस कारणले काठमाडौँ ल्याइयो, काठमाडौँ लगियो भनेर भन्नलाई त उहाँहरूलाई सजिलो भयो।
फेरि अर्को खालको यो के हो तपाईँहरूको?
तर हामीले जे प्रक्षेपण गरेका थियौँ, रूपन्देहीको चुनाव नजिकिँदै गर्दा उहाँलाई त्यहाँबाट काहीँ न काहीँ सारिन्छ। एकातिर उहाँ माग पुरा गर्दै जस्तो त भयो होला उहाँहरूलाई, तर हामीले आज भनेको होइन, त्यो माग गर्ने बित्तिकै भनेको हो। अहिले तत्काल नसारे नि चुनाव लम्बी, चुनावको दिन नजिकिँदै गर्दा सारिन्छ भनेका थियौँ। त्यस कारणले यसलाई हामीले पूर्वाग्रहका आधारमा टिप्पणी गरेको पनि होइन, सरकारको आलोचनाका लागि टिप्पणी गरेको पनि होइन, तथ्यले पुष्टि गरेको कुरालाई बताएको मात्रै।
अब के हुन्छ? काठमाडौँ आउनु भएको छ, दिल्ली बजार कारागारलाई त एउटा भिआइपी कारागारका रूपमा लिइन्छ, नक्खु पनि त्यस्तै छ। कारागारभित्रै राजनीति अध्यक्ष समेत कारागारभित्रै चलाइरहेका अवस्था, यसअघि सांसद नै जितेको अवस्था, लोगो नै कारागारमै लगाएको अवस्था पनि थियो। अब के हुन्छ? अब सहज हुन्छ है तपाईँहरूलाई पार्टी सञ्चालनमा अन्य गतिविधि? अब संसद दलको बैठक रूपन्देहीमै गरिरहन जरुरी भएन, अब नक्खुमै हुन्छ, के छ?
अब के हुन्छ भनिरहँदाखेरि सबैभन्दा सार्वभौम सत्य चाहिँ उहाँ नखु कारागारमा रहनुहुन्छ
त्यति हो।
अहिलेलाई, त्यति हो। त्योभन्दा बाहेक भन्नुपर्ने परिस्थिति अब भेटघाटका लागि मान्छेहरू जानुहुन्छ होला, भेटघाट हुन्छ, अब उहाँभित्र रहेर नियमित काम गर्नुहुन्छ होला, जे गर्नुहुन्छ त्यही नै हो नि, अरू के गर्नुहुन्छ र होइन। अब नैतिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा पार्टीको नेतृत्व उहाँले गरिरहनु भएको छ, त्यो नि गर्नुहुन्छ, त्योभन्दा बाहेक त के हुन्छ?
यो कारागार के नक्खु नै भनिएको थियो अथवा दिल्ली बजार त्यो सरुवाका लागि के भनिएको थियो? दिल्ली बजारलाई चाहिँ अझ बढी
सरकारले नखु भनेपछि त अब त्यही रहनु पर्यो, त्यति त हो।
आम शुभचिन्तक रासपाका नेताहरूलाई जसले यो विषयलाई अझ नजिकबाट निहाल्नु भएको छ, के भन्नुहुन्छ यहीँबाट एयरपोर्टबाट?
अब राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक समर्थक मात्र होइन, सदस्य मात्र होइन, आम नागरिकले पनि यो घटनालाई निरन्तर चासोपूर्वक लिइरहेका छन्। त्यसको एउटा सपाट प्रमाण राष्ट्रिय स्वतन्त्र पार्टीले चलाइरहेको, सञ्चालन गरिरहेको हस्ताक्षर अभियान हो। रवि लामिछानेप्रति चाहिँ अन्याय भयो, राजनीतिक प्रतिशोध भयो भनेर हामीले डे वानदेखि भनिरहेका तथ्यहरू निरन्तर पुष्टि हुने क्रममा आम नागरिकले पनि हो रहेछ भनेर त्यसप्रति ऐक्यबद्धता जनाइरहनु भएको छ। एकातिर जो अहिले सत्तामा हुनुहुन्छ, जुन जुन दल हुनुहुन्छ, उहाँका आम नागरिकले मात्र होइन, उहाँकै दलका तल्लो स्तरका, भनेको मैले तल्लो भने तल्लो कमिटीगत स्तरले ग्राउन्ड लेभलमा रहेका चाहिँ समिति त्यसका सदस्यहरूले पनि, अब त आम नागरिकले होइन, सत्तारूढ दलकै सदस्यहरूले समेत यो हाम्रो ऐक्यबद्धता जनाइरहनु भएको छ हस्ताक्षर अभियानमा।
ग्राउन्ड लेभलमा भएका समितिहरू छन्,
एकातिर माथिबाट च्याप्न खोज।
चुनाव आउँदैछ, चुनावको मुखमा चाहिँ रवि लामिछानेलाई अड्डासार गर्यो भन्ने त नागरिकमा परि नै हाल्छ। तर नागरिक सचेत हुनुहुन्छ, अड्डासार गरे पनि योपालिको उपनिर्वाचनमा चाहिँ रूपन्देहीमा घन्टी चुनाव चिन्हमै मत हाल्नुहुन्छ भन्ने चाहिँ म विश्वस्त छु।
थियो नि, सबैजना 9 जना उस्तै उस्तै व्यक्तित्वहरू हुनुहुन्छ, एकजना छान्न सक्नुभएको छैन फेरि।
होइन नि, छान्न सक्नु भएको होइन क्या, हामी त विधिलाई अपनाएर के अरे प्रक्रियागत हिसाबले हामी अगाडि बढिरहेका छौँ नि त। त्यो हामीले ल्याउन छान्न नचाहेको होइन, त्यहाँ हाम्रो विधि छ नि त, विधान छ नि त, विधानमा टेकेर हामीले यो निर्वाचनको लागि तयारी गरिरहेका छौँ नि। हामीले राम्रो मध्ये पनि राम्रो छान्ने प्रयासमा छौँ।
रवि लामिछानेलाई सभापतिलाई अड्डासार गरे तापनि रूपन्देहीमा तपाईँहरूले बाजी मार्नुहुन्छ त्यसो भए, त्यो विश्वास छ?
100% यो चाहिँ नागरिकको हातमा छ है। हामीले 100% विश्वास गरेका छौँ नागरिकप्रति। किन भन्दाखेरि यो मत लगानी गर्ने काम भनेको नागरिकको हो होइन। यत्रो समयसम्म नागरिकहरूले जे जे देखिराख्नु भएको छ नि, अबको समयमा पनि नागरिक सचेत हुनु भएन भने देश बन्दैन क्या होइन। अनि त्यहाँबाट देश बिग्रिनुमा पनि सबभन्दा ठुलो हात नागरिककै हुन जान्छ क्या। सबै कुराहरू बुझ्दै गर्दाखेरि पुराना नेतृत्वहरूले जिते भने, भ्रष्टाचारीहरूले जिते भने अबको पुस्ताहरूले चाहिँ अहिलेको मत हाल्नेलाई चाहिँ एकदम धेरै त्यो श्रापै दिन्छन् भन्छु म चाहिँ।
भनेको त्यो खालको सचेतना भैरवावासीमा छ, तपाईँहरूलाई विश्वास छ?
एकदमै भैरहवावासी एकदम सचेत नागरिक हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ होइन। अब लयरहरू जस्ता
होइन, फेरि काङ्ग्रेस एमाले माओवादीमा भोट हाले भन्दैमा उनीहरू चाहिँ बुद्धिजीवी होइनन् भन्न नि मिलेन नि त म्याम।
त्यतिखेर के अरे अप्सन थिएन नि त होइन नागरिकहरूलाई। त्यतिखेर अब कुनमा मत हाल्ने, अब काङ्ग्रेस एमाले माओवादी बाहेक अरू पार्टी थिएन, विकल्पहरू थिएन। अहिले त विकल्प जन्मिँदै गर्दाखेरि नागरिक सचेत हुनु भएन भने त त्यो दोष भनेको त नागरिकै हुन्छ नि त।
ठिक छ, रवि लामिछाने यति बेला जुन नखु कारागारमा सरुवा हुँदै हुनुहुन्छ, भैरवाबाट आउँदै हुनुहुन्छ, त्यसको उपलक्ष्यमा बहिनीको खुसी छ, खुसियाली हुनुहुन्छ तपाईँ?
एकदमै खुसी छु, एकदमै खुसी छु। दाइलाई देख्न एकदम आतुर भएको छु होइन। अब आज 2-3वटा कार्यक्रम थियो, 4वटा कार्यक्रम थियो। हामी सङ्गठनलाई मजबुत बनाउनको लागि रवि दाइले देख्नुभएको सपनाको लागि होइन, रवि दाइको एउटा विचारको लागि हामी लडिरहेका छौँ, हामी नागरिकहरूमाझ गइरहेका छौँ। रवि दाइलाई भेट्न नगएर भए पनि हामी नागरिकहरूमाझ घुलमिल भइराखेका छौँ, नागरिकहरूको प्रतिक्रियाहरू लिइराखेका छौँ। अब रवि दाई हाम्रै छेउमा आउँदै हुनुहुन्छ, म त एकदमै खुसी छु।
हस्, धन्यवाद छ यहाँलाई। हस्, thank you. दर्शकवृन्द, यति बेला हामी।